दुर्गा प्रसाईंको अभियानबाट कोही पनि नेपाली सुरक्षित छैन। दुर्गा प्रसाईंको यो अन्तिम यात्रा हो, यो ओह्रालो यात्रा हो र दुर्गा प्रसाईंको अवसानको यात्रा पनि हो। किनभने कमिलाको पनि मर्ने बेलामा प्वाख पलाउँछ, यो प्वाख पलाउन सुरु गरेको हो। दुर्गा प्रसाईंले आफ्नो अभिष्ट पुरा गर्न समाजमा आतंक मचाउने सुरुवात गरेको हो। यो कृष्णप्रसाद शर्मा पन्थी दाईमाथि वैशाख 9 गते पशुपतिमा सटेन एउटा गिरोहले उहाँलाई बोलायो, बडा मिठासपूर्वक प्रेमपूर्वक बोलाएर एकान्त ठाउँमा एकान्त पारियो। उनीहरूको आफ्नो जमात बाहुल्य रहेको ठाउँमा 65 प्लस उमेर पुगिसकेका एउटा चाहिँ अब वृद्ध भनौँ, बुढ्यौली उमेर टेकिसकेको व्यक्तिलाई 28-30 वर्षका 8-10 जनाको जमातले घेराबन्दी गरेर हाम्रा त परिवारै दुर्गा दाईले पाल्नु भएको छ, हाम्रा छोराछोरी पढाउनु भएको छ, टन्नै खर्च दिनुभएको छ, त दुर्गा प्रसाईंको विरुद्ध बोल्ने त को होस्, तँलाई गोली हान्न पनि सकिन्छ, तेरो जिब्रो काट्न पनि सकिन्छ, तँलाई यहीँनिर गाडेर पुरेर हिँड्न पनि सकिन्छ। त्यो भिडियोले यिनै कुराको सङ्केत गर्छ। उहाँ हिजो पेसामा नेपाल प्रहरी सङ्गठनमा रहनुहुन्थ्यो, आज पूर्व हुनुभयो, तर उहाँ पहिलो यो देशको नागरिक हो। यो देशका नागरिकले आफूलाई चित्त नबुझेको विषयमा आफ्नो फरक मत व्यक्त गर्ने कानुनी व्यवस्थाको चाहिँ परिपालन यो देशमा कसले अभियान चलाउँछ, कसले पार्टी चलाउँछ, कसले मानवाधिकार सङ्गठन चलाउँछ, कसले कुन पेसा गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा नागरिकले आफूलाई लागेको विषय कसैप्रति, कसैको अभियानप्रति उसले फरक मत राख्न पाउने कि नपाउने, वैयक्तिक स्वतन्त्रताको कुरा गरिन्छ, वाक स्वतन्त्रताको कुरा गरिन्छ भनेपछि उहाँलाई दुर्गा प्रसाईंको अभियानप्रति विश्वास लागेन, उहाँले फरक मत राख्नुभयो। के दुर्गा प्रसाईंलाई जता भेटे पनि मालाले जप्नु पर्ने हो, तिलकुस लिएर जान पर्ने हो? के दुर्गा प्रसाईंको अभियानमा फरक मत राख्दा यो देशमा बाँच्न नपाइने हो? या त्यस्तै अरू कुनै कुनै समूहको विषयमा आफूले फरक मत व्यक्त गर्दा सधैँ सग्लो हुन नपाइने हो? प्रश्न यहाँ हो। त्यसकारण यो अराजकता हो, यो गुन्डागर्दी हो। दुर्गा प्रसाईंको त्यहाँ बकाइदा नाम लिया छ। अब दुर्गाजीको आन्दोलन गुन्डागर्दीतिर उन्मुख भएको हो, हामीले त्यसरी बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। दुर्गा प्रसाईंको आन्दोलनमा दुर्गा प्रसाईं को हुन् कि उनका बारेमा टिक्का टिप्पणी गर्न नहुने, उनको आन्दोलनको बारेमा टिक्का टिप्पणी विश्लेषण गर्न नहुने र दुर्गा प्रसाईंले आफैले लगाएका थुप्रै नाराहरू कन्ट्रोभर्सियल छन्, विरोधाभासयुक्त छन्। होइन, ब्याङ्कबाट लोन लिएको छ, तिमीहरूको लोन टोटल फ्री, दुर्गा प्रसाईं यस्तो राज्य कहिले बनाउँछन्? होइन, कसैले लोन लियो, लोनको दुरुपयोग गरे पनि हुनसक्छ, त्यसको छानबिन नगरी राज्यले राज्यका विभिन्न चाहिँ वित्तीय निकायहरूबाट जसले जति लोन लिए त्यो माफी, 20 लाखसम्म माफी अरे। दुर्गा प्रसाईंलाई भर्खर प्रधानमन्त्री बनाइदिँदा त्यो कामयाबी हुन सक्छ? देशको अर्थतन्त्र कहाँ पुग्छ? भनेपछि आर्थिक हिसाबले समाजमा, मुलुकमा आर्थिक अराजकता निम्त्याउने पात्र हुन् दुर्गा प्रसाईं पहिलो रूपमा, र त्यो उनको अभिष्ट पुरा हुन चाहिँ बेठिक छ, यो आन्दोलनको तौर तरिकाहरू बेठिक छ भनेर कृष्ण दाईले केही अभिमत राख्नुभयो। त्यो राखे बापत उहाँले उहाँका सुण्ड मुसुण्डले जिब्रो काट्ने, गोली ठोक्ने, खाल्टो खनेर पुर्ने यो दुर्गा प्रसाईंको नाममा आउँछ भने दुर्गा प्रसाईंको अभियानको, दुर्गा प्रसाईंको नियतको यसमा न्यायिकता छ भने दुर्गा प्रसाईंले ती भिडियोमा देखेका मान्छेहरूलाई आफैले कारवाही गर्न नेपाल सरकार समक्ष, नेपालको कानुन समक्ष उहाँले कारवाही चलाउनुपर्छ कृष्ण दाईलाई बोलाएर। यदि दुर्गा प्रसाईं जनताप्रति, समाजप्रति अराजकता होइन, उनले चलाएको गुन्डागर्दी होइन, उनले गुन्डा पालेका छैनन् भने उनले त्यो न्यायको बाटोमा कृष्णप्रसाद दाईलाई भेटेर ती पात्रहरूलाई चाहिँ कानुनी कठघरामा उनले उभ्याउन मद्दत गर्नुपर्छ। म थिइनँ, म नहुँदा यस्तो भएछ, उनले यता केटा परिचालन गरेर उनी बाहिर गएका होइनन् भनेर कसरी विश्वास गर्ने त? त्यसो भए।
क्वेसन यो आउँछ नि त, उनले भित्र यस्ता चाहिँ भुस्तिग्रेहरू परिचालन गरेका छैनन् भनेर कसरी विश्वास गर्ने? त्यसकारण दुर्गा प्रसाईंको आन्दोलन अराजकताबाट सुरु भएको थियो, अराजकताको पराकाष्ठमा आइपुग्यो। अब दुर्गा प्रसाईंको आन्दोलनको ओह्रालो अभियान हो। दुर्गा प्रसाईं अब उठ्न नसक्ने अवस्थातिर जान्छन्, किनभने उनले यस्ता किसिमका मुस्तण्डलेहरू पालेका छन् भने उनको बदनियत थिएन, उनको सङ्गठनभित्र त्यहाँ पवित्र थिए भने उहाँको त चाहिँ छोराभन्दा नाति सरहका मान्छे छन्, एउटा बुढो मान्छेलाई त्यो किसिमको व्यवहार गर्ने ती कस्तो गिदी, कस्तो प्रशिक्षण दिएर हुर्काएका छन् त दुर्गा प्रसाईंले? कस्तो स्कुलिङ दिन्छन् दुर्गा प्रसाईंले, कस्तो विचार दिन्छन् एउटा वयोवृद्ध मान्छेलाई? गल्ती उहाँले गरेको होला अरे ल, एउटा बुढो मान्छेलाई कानुनी रूपमा उहाँले अपमान गर्नु हो भने कुरा राख्न सक्नुहुन्थ्यो होला। तिनै भाइहरू जो सहभागी थिए हैन, तिनीहरूले त्यो कानुनी रूपमा उहाँमाथि कुरा उठाउन सक्थे होलान्, बसेर संवाद गर्न सक्थे होलान्। एउटा बुढो मान्छेलाई हठात बोलाएर बेन्चमा घोप्टो पारेर बाँधेर एउटा निरीह बनाएर चाहिँ यति अपमान, क्रूरता, पाशविक यातना हो यो। कुनै समय अफ्रिकाको दादा इदी अमीनले यो किसिमको यातना गराउँथ्यो मान्छेलाई। भनेपछि आज दुर्गा प्रसाईंको अभियानले त्यही दिन खोजेको हो। परिणाम त यदि उहाँले आलोचना गरेको कुरा हो भने दुर्गा प्रसाईंलाई नेपाल प्रहरीले अविलम्ब जेल हाल्न पर्छ। नेपाल प्रहरी सङ्गठनलाई उहाँले इलाममा बसेर आलोचना गर्दै गर्दा नेपाल प्रहरी चोर भनेको होइन, नेपाल प्रहरी चोरहरूको संस्था हो। राज्यको सुरक्षा अङ्गलाई सार्वजनिक रूपमा यसरी गाली गर्न पाइन्छ? यो नै गैर कानुनी हो। त्यसकारण नेपाल प्रहरीको चिफ साहब के हेरेर बस्नु भएको छ, आइजी साहब के हेरेर बस्नु भएको छ? दुर्गा प्रसाईंलाई त्यो सार्वजनिक अभिव्यक्ति नेपाल प्रहरी सङ्गठनलाई त्यो तुच्छ शब्दले चाहिँ प्रयोग गरिएको छ। नेपाल प्रहरीले कसैले ठिक भनोस्, कसैले बेठिक भन्ला, आफ्ना आफ्ना मत होलान्, तर नेपाल प्रहरीले 24 घन्टा सुरक्षा गर्न छोडिदियोस् त तपाईँ हामी घरैमा असुरक्षित हुन्छौँ। त्यसकारण सुरक्षा गरेको छ। सङ्गठनभित्र एकाध पात्रहरू खराब निक्लिएला, आचरण सङ्गठन विरोधी हुन सक्ला, त्यो एउटा पाटो भयो, त्यो पनि कानुनी दायरामा आउँछ। त्यसकारण दुर्गा प्रसाईंले आफ्नो अभिष्ट पुरा गर्न समाजमा आतङ्क मचाउने सुरुवात गरेको हो यो। मैले चाहिँ यसरी बुझ्छु यसलाई, आतङ्क मचाउने सुरुवात गरेको हो, जो कि उनले अघोषित जङ्गबहादुर बन्न खोजेको हो, ताकि दुर्गा प्रसाईंको बारेमा कसैले नेगेटिभ कमेन्ट गर्ने अथवा उनको आलोचना गर्ने हिम्मत नगरोस् भनेर सन्देश दिन खोजेका हुन्। यो निकै महँगो हुन्छ दुर्गा प्रसाईंलाई, धेरै महँगो पर्नेवाला छ। उहाँले यसरी नै सार्वजनिक रूपमा नेपाली जनतासँग माफी माग्नुपर्छ। कृष्ण दाई, पूर्व प्रहरी नायब परीक्षक कृष्ण प्रसाद शर्मा पन्थीको उपस्थितिमा सार्वजनिक रूपमा माफी माग्न पर्छ हैन। र चाहिँ उहाँको जीवनमाथि धावा बोलिया छ र उहाँ आफैले पनि जीवन सुरक्षाको माग गर्नुपर्छ। ती गुन्डाहरू भोलि बाटामा भेटेर त्यसै गर्दैनन् भन्ने के छ? उनीहरूले भोलि तँलाई गोली ठोक्छौँ भनेका छन्, अनि कृष्णप्रसाद पन्थीको भोलि काहीँ बाटोमा दुर्घटना भयो भने तिनै गुन्डाहरू जवाफदेही हुन्छन् कि हुँदैनन्? त्यसकारण यो जिम्मेवारी दुर्गा प्रसाईंले लिने कि नलिने? यदि दुर्गा प्रसाईंलाई थाहै छैन भने ती मान्छेहरूले दुर्गा प्रसाईंको नाम किन लिए? दुर्गा प्रसाईंले हामीलाई सारा साथ सपोर्ट सहयोग गरेका छन् किन भने? त्यो भने बापत मैले यसो गरे होइन, यी अराजक गुन्डा हुन्। दुर्गा प्रसाईंले आफै कहाँ तिनीहरूका विरुद्ध उजुरी किन हालेनन्? अहिलेसम्म एक महिना भइसक्यो। भनेपछि ती दुर्गा प्रसाईंको संरक्षणमा छन् ती पात्रहरू। त्यसो हुँदा यस्ता किसिमका यहाँ चाहिँ नागरिक स्वतन्त्रताको कुरा, वैयक्तिक स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा राज्यको संविधानले ग्यारेन्टी गरेको छ। एउटा नागरिकले शिष्टतापूर्वक, मर्यादापूर्वक कसैको व्यक्तिगत जीवनमा असर नपर्ने गरी आफ्ना विचारहरू समाजको जुनसुकै ठाउँमा अभिव्यक्त गर्न पाउनुपर्छ, आफ्ना असहमतिहरू प्रकट गर्न पाउनुपर्छ। न कि तिख्रा ठुला हुनेहरूले मात्रै बोल्ने हो भने त हामी जस्ता साना दुब्ला पातलाको त यो देश होइन भन्नेमा पुग्यो नि त कुरो त। त्यसो हुँदा यो बलियाको मात्रै राज्य होइन, यो कानुनको राज्य हो, यो चाहिँ विचारको राज्य हो, दृष्टिकोणको राज्य हो। त्यो कुरा मान्छेले अपनाउन पाउनुपर्छ, आफ्ना अभिव्यक्तिहरू राख्न पाउनुपर्छ। यो दोस्रो पाटो हो। र यो अराजकतालाई टेवा दिँदै जाने राज्यले पनि जुन खालको चाहिँ अस्तव्यस्तता सिर्जना गर्न खोज्दैछ, यसले पनि समाजमा दुगुना चाहिँ अराजकता मौलाउने चाहिँ गर्दैछ। त्यसकारण सुरक्षा अङ्गले न्यायिक राज्यका न्यायिक निरूपण गर्ने निकायहरूले अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। त्यसकारण राज्य सञ्चालन गर्ने, राज्यको चाहिँ प्रमुख राजनीतिक जिम्मेवारी लिने हैन माननीय गृहमन्त्रीज्यूको ध्यान यसमा किन गएन? एक महिनासम्म आज जाहेरी दिएको पनि उहाँले चाहिँ 2 हप्ता जति भयो क्यार, ती समग्र मान्छेहरूलाई आजसम्म पक्राउ गरेको अवस्था छैन। त्यसकारण आम जनतालाई भ्रमित गरेर यो अराजक मान्छेले देश चलाउँछु भन्ने कल्पना गर्ने र आम मान्छेले त्यतातिर चाहिँ सहभागिता जनाउन खोज्नु चाहिँ अझ अँध्यारो अँध्यारो गन्तव्यतिर चाहिँ हाम्रो समाज जान खोज्नु हो भन्ने मलाई लाग्छ। किनभने जसले मुलुकलाई नेतृत्व गर्छु, समाजका तमाम उत्पीडित मान्छेहरूलाई न्याय दिन्छु भन्ने मान्छेले तपाईहरूको क्यामेरा फोकस गर्नुहोस्, यति वृद्ध मान्छेमाथि त्यो खालको दुर्व्यवहार गर्ने कार्यकर्ता उत्पादन गर्छ भने दुर्गा प्रसाईंको अभियानबाट कोही पनि नेपाली सुरक्षित छैन। यो घटनाले त्यतातिर पृष्ठपोषण गर्छ राजनीतिक रूपले हेर्ने हो भने। त्यसो हुँदाखेरि उहाँ आफूले आफूलाई अझै धेरै सच्याउनु पर्नेछ। त्यसकारण एउटा चाहिँ प्रपोगन्डा गरेर अथवा चाहिँ मान्छेलाई लालसा देखाएर केन्द्रीकृत गरेर यो किसिमको शक्ति निर्माण गर्नु समाज र राज्यका लागि पनि हानिकारक छ। त्यसकारण यस्ता कुराहरू कन्ट्रोल नगर्ने, तिनलाई नसच्याउने, आम जनताको बिचमा उहाँले चाहिँ माफी नमाग्ने र ती घटनामा संलग्न, घटना घटाउन संलग्न भएका पात्रहरूलाई कानुनी दायराभित्र ल्याउन दुर्गा प्रसाईं पहल कदमी गर्दैनन् भने दुर्गा प्रसाईंको यो अन्तिम यात्रा हो, यो ओह्रालो यात्रा हो र दुर्गा प्रसाईंको अवसानको यात्रा पनि हो। किनभने कमिलाको पनि मर्ने बेलामा प्वाख पलाउँछ, यो प्वाख पलाउन सुरु गरेको हो। त्यसकारण दुर्गा प्रसाईंजीको यो घटनासँग जोडेर यो अभियानलाई मैले कसरी बुझेको छु भने त्यो एउटा घना बाँसको जङ्गल हो, त्यहाँभित्र हामी नेपाली जनताहरूले कपुरको बोटको अपेक्षा गर्दैछौँ। त्यसकारण बाँसको जङ्गलभित्र कपुरको बोट हुर्किन सक्दैन, त्यहाँ कपुर पलाउँदैन। यो चाहिँ सपना हुन्छ, यो कस्तुरीले आफैले बिन्दा खोजे जस्तो हुन्छ। मान्छेहरू भ्रमित भएर एकचोटि गएर चाहिँ उही भँगेरो सिसामा ठोकिए जस्तो उडेर जान्छ, बाहिर देख्छ अनि सिसामा गएर ठोकिन्छ। दुर्गा प्रसाईंजीको अभियान पनि त्यही सिसामा गएर ठोकिएर भँगेरो तल खसे चाहिँ यो हुनेवाला छ। त्यसकारण उहाँले अघि एकजना वक्ताले उहाँले भन्नुभयो त्यहाँ असल मान्छेहरू चाहिँ भित्रिन पाएनन्, त्यहाँ प्राज्ञ मान्छेहरूले स्पेस पाएनन्, त्यहाँ सचेत मान्छेहरूले स्पेस पाएनन्। अघि एकजना यहीँ पत्रकार सम्मेलनमा एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, मैले त्यो कुरालाई राम्ररी नोटिस गरेका थिएँ। त्यहाँ चाहिँ समाजका लागि गहिरो गरी सोच्ने र अध्ययन गर्ने मान्छेहरूले प्रवेशै पाएनन्। त्यसकारण त्यहाँ सर्टेन चाहिँ यो जादुगरी गरेर चाहिँ एकछिन पैसा छापे जस्ता पात्रहरूले अभियान चलाइएको छ। एकछिन बादल पनि केही समय लाग्छ हैन, एउटा बगैँचामा पनि हुस्सु लागेको बेला बगैँचा पनि मधुरो हुन्छ। दुर्गा प्रसाईंको आन्दोलन त्यस्तै त्यस्तै हुँदैछ र चाहिँ अब दुर्गा प्रसाईंको पनि त्यो आन्दोलन कति समयसम्म लिएर जाने भन्ने कुरामा कुन नीतिले, कुन योजनाले, कुन कुन लक्ष्यका साथ गाइड गर्ने भन्ने छ। त्यो विचार अभिप्रेरित आन्दोलन छैन, समाजलाई डोर्याउन त्यो आन्दोलन केन्द्रित छैन। त्यसकारण समाजमा थुप्रै विमतिहरू हुन्छन्, थुप्रै फरक विचारहरू हुन्छन्, समाजभित्रै हुर्केका विचारहरू हुन्छन्। ती विचारहरूलाई संयोजन नगरिकन एउटा मुख्य केन्द्रित आन्दोलन बन्दैन। फरक विचारहरू हुन्छन्, एउटै परिवारका सबै पात्रहरूसँग सदस्यहरूसँग पनि विचार विकेन्द्रित हुन्छन्। त्यसलाई एउटा कमन विचारले केन्द्रीकरण गरेर अगाडि लगियो भने त्यो साझा नेतृत्वको हिसाबले मात्रै मुलुकलाई हाँक्न सकिन्छ, समाजलाई डोर्याउन सकिन्छ। दुर्गा प्रसाईंले भए जति सबै मान्छेलाई गाली गर्ने, उहाँ आफू मात्रै गङ्गाजल भन्दा उहाँको विगत हेऱ्यो भने उहाँ पनि टुकुचाबाटै स्विमिङ गरेर निक्लेको जस्तो देखिन्छ। मेरो बुझाइ चाहिँ त्यस्तो छ। त्यस कारण मलाई व्यक्तिगत आलोचना धेरै गर्न मन लाग्दैन। दाईसँग गरेको व्यवहारले निकै मन दुखेको थियो। मैले जुन दिन त्यो भिडियो हेरेकै थिइनँ, मैले उहाँलाई धेरै प्रयत्न गरेँ सम्पर्क गर्न, सम्पर्क भएन। त्यस कारण उहाँलाई चाहिँ निकै नराम्रो व्यवहारमा पुर्याइयो कि भनेर मैले चाहिँ हाम्रो पुष्प सरसँग पनि कुरा भयो, केबी राउत सरसँग पनि कुरा भयो, उहाँहरूसँग जोडिएर उहाँलाई एक ढङ्गले सम्पर्कमा ल्याउने। जब उहाँसँग सम्पर्क भयो त्यो भएपछि चाहिँ म आफूलाई ढुक्क भयो। एक वर्षदेखि म उहाँलाई जान्दछु।
उहाँ यति यति प्रिय मान्छे हो समाजमा, उहाँलाई कसैले उहाँ पूर्व डिएसपी अनुभूत गर्दैन क्या, उहाँमा त्यस्तो छैन। यति सरलता, यति शालीनता र यो समाज र मुलुकप्रति के गर्ने होला, कसो गर्दा हुन्छ, हाम्रो राजनीति कता गयो, उहाँलाई देशको चिन्ता छ। किनभने झनै 30-35 वर्ष एराउन्ड नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा बसेर राष्ट्रको सेवा गर्नुभयो, थुप्रै परिदृश्यहरू अनुभूत गर्नुभएको छ, थुप्रै राजनीतिक नेता नेतृत्वहरूको व्यवहार, यी सबै कुराहरू नजिकबाट अनुभूत गरेको, समाजलाई गहिरो गरी बुझेको पात्र हुनुहुन्छ। यस्तो व्यक्ति दुर्गा प्रसाईले समेटेर आफ्नो सल्लाहकार बनाउनु पर्ने, गुन्डा पठाएर भाटा हान्ने भएपछि दुर्गा प्रसाईको आन्दोलनमा किन सहानुभूति प्रकट गर्ने, दुर्गा प्रसाईलाई किन समर्थन गर्ने, दुर्गा प्रसाईको कुन चाहिँ एजेन्डा ठिक छ भनेर मानिदिनु पर्ने? त्यसकारण उनले एउटा समाजका सभ्य ज्येष्ठ नागरिकहरूको सम्मान गर्न सक्दैनन् भने दुर्गा प्रसाईले कुन चाहिँ जनताको नेतृत्व गर्छन्? उनका लठैतहरूले कसलाई बुझ्छन्?